गरे भैरव बाबा रक्षा।
हजुर ज्वाइँ। ल साथीहरू नमस्कार छ सबैजनालाई, गुड मर्निङ। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? म पनि यहाँ सन्चै छु। साथीहरू हामी अहिले म पाल्पाको भैरव थान मन्दिरमा छु। मन्दिरको तल समृद्धि रिसोर्टमा छु र हामी मन्दिरको दर्शन गरेर समृद्धि रिसोर्टमा खाना खाएर घर फर्किँदैछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। हामी बिहानै 6:30 6:15 बजे बुटोलबाट हिँडेको अनि यहाँ हामी छिट्टो आएको थियो, एकदम भिडभाड केही पनि थिएन। हामी यहाँ बस्दा बस्दै दर्शन गरेपछि एकदम भिड हुन थालेको थियो। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। मन परे एक लाइक पनि अवश्य गर्नुहोला। हामी जाँदैछौँ पाल्पाको भैरव स्थान। यहाँ अहिले हाम्रो ट्याक्सी गाडी बुकिङवाला। यति बेला बिहानको 6:15 बज्न आँटेको छ। यहाँ हाम्रो टिम लिनुहोस्।
हाई गरेको हाई गर्दै हामी कहाँनिर सम्झ्यो
हाई गर, हाई गर।
मन्दिर।
ल म कता बसौँ? म अगाडि बस्ने? ल ल
अटाउँछ होला नि मजाले किन मम्मी ओह्राउनु हजुर अटाउँछ किन मम्मी?
गाइज, हाम्रो गाडी हिँड्यो पाल्पाको लागि। आज बिहानै 3:30 बजे उठेर नुहाइ धुवाइ गरेको थियौँ हामीले र अहिले 6:15 बजे हाम्रो गाडी हिँड्यो पाल्पाको भैरव नाथ बाबाको दर्शन गर्नको लागि। अझै उज्यालो भएको छैन, अँध्यारै छ। यो तिनाउ खोला मन्दिर पाल्पाको, यता दाहिनेतिर मन्दिर छ, यहाँ सुरङ बन्दैछ। गाइस कुहिरो लागिरहेको छ अहिले ड्याममै। अहिले 11-12 बजीतिर घाम लाग्ला। अहिले पाल्पातिरको बाटो एकदम चौडा बनेको छ गाइस। पारी तानसेनको दृश्य, पाल्पा तानसेन।
यहाँ बाबु
सल्लाह घारी आयो पाल्पाको।
ल्याएको रहेछ। त्यहाँ एकपालि बाबासित आएको त्यति हो, जानु त आएको।
गाइस पारी हिमाल देखिएको छ तर क्यामेरामा देखिएको छ कि छैन। मौसम लगभग क्लियरै छ आज। यो पुरानो घरहरू एकदम राम्रो छ, ऐतिहासिक घरहरू।
हिमाल त झन् तल देखिएछ यहाँबाट त।
फेरि हामी चढ्दा ठिक्क देखिन्छ उहाँ सिधै देखिन्छ ड्याडी त्यो उसबाट के अरे हामी जहाँ त्यो त्रिशुल जान्छौँ नि ठ्याक्कै त्यसकोबाट देखिन्छ माथि।
माथि बाबु।
गाइस भैरवनाथ आउन लाग्यो, अब नजिकै छ। हाम्रो ट्याक्सी एकदमै नजिकै पुग्नेछ, त्यहाँदेखि एकदमै नजिक।
भगवान
गाइस यता चाहिँ नयाँ खनेको बाटो रहेछ मन्दिरको छेउसम्म, यहाँसम्म पनि ट्याक्सी आउँदो रहेछ र हाम्रो पनि आएको छ। एकदमै नजिक पुऱ्याउँदै हुनुहुन्छ हाम्रो ट्याक्सी ड्राइभर साहबले।
पूजा सामान
हामी भैरवनाथ बाबा मन्दिरमा आइपुग्यौँ। अब पार्किङमा ट्याक्सी खडा हुनेछ, त्यसपछि हामी मन्दिरतिर लाग्नेछौँ।
यहाँ रहेछ पार्किङ, सानो पार्किङ बन्दैछ अझै।
गाइज हामी भैरव थान आएको छौँ दर्शन गर्नको लागि, पूजा गर्नको लागि।
पहिला रोड चढाउनु पर्यो,
यहाँ रोड
पाइन्छ।
बनाउन डिमान्ड दिनेछ।
ल आउनुहोस् उहाँ।
ल ल सुस्मिता भन अब यहाँ के के
रोड पाइन्छ।
रोड यहाँ बन्दो रहेछ यो चढाउनको लागि। यता पनि देखाइदिनु होला।
ओके ओके,
थुप्रो यहाँ आएर फ्राई प्यानमा बन्दैछ। 10-15।
छुट्टै दुईटाको।
गाइज यहाँ पर्ची कटाउँदैछौँ रोडको लागि। स्पिच बल्ल फ्राई प्यानहरूमा त्यहाँ 15-20वटा फ्राई प्यान तिनवटा महिलाहरूले पकाउँदैछन्। हाम्रो नाति निवान खुसी छन् बाहिर घुम्न पाउँदा।
टाइम भन्दा नि हाम्रो त पर्खिने बेलामा पूजा गरेर आउने बेलामा हो के अरे। एक जोडी चिनी नहालेको गराइदिनु होइन, त्यहाँबाट फेरि एक जोडी फेरि अझै चिनी हालेको।
हाई गरिदियो, हाई गरिदियो।
निबु बाई गर, हाई गर।
यो मन्दिरको प्राङ्गणको दृश्य। अब हामी एकछिनपछि मन्दिर जानेछौँ। गाइज, यहाँ चामलको रोट चढाउनु पर्दछ भैरव बाबालाई। रोट यहाँ पकाइदिने मान्छेहरू छन्, लेडिजहरू। गाइज, यहाँ रोट पाक्दैछ, त्यसपछि हामी फेरि मन्दिरमा चढाउने रोट लिएर मन्दिरतिर जानेछौँ र घर लैजाने पनि हामीले डिमान्ड दिएको छौँ। यहाँ बिल काट्नु पर्दो रहेछ पहिला पर्ची, त्यसपछि बल्ल पाक्दो रहेछ। नम्बर आएपछि बल्ल पाएपछि हामी फेरि मन्दिरतिर जानेछौँ। यहाँ जुत्ता खोल्ने ठाउँ, सबै भक्तगणहरूले यहाँ जुत्ता राखेर मन्दिरभित्र प्रवेश गर्न पाइन्छ। यता हिमाल पहाड र कुहिरोको विहङ्गम दृश्य। आज मौसम सफा छ। श्री पाल्पा भैरव नाथ मन्दिर को दर्शन जुन हामी आज गर्न गइरहेको छौँ। हिमाल पहाडको सुन्दर दृश्य, सुन्तलाको बोट, पहाडमा कुहिरो लागिरहेको छ डम्मै।
यहाँ पूजा सामग्री तयार हुँदैछ।
यो फेरि छुट्टै बिल गराएको छु मैले होइन। दुईटा चिनी नभएको, दुईटा नर्मल।
रोटो खिच्दै हुन्छ हाम्रो।
ल
ल साथीहरू,
त्यहीबाट जानु, भित्र चप्पल जुत्ता उतार्ने।
उता उतार्ने,
हजुर
चप्पल जुत्ता उतार्ने यता।
मोजा पनि खोल्ने हो दिदी। हामी चाहिँ अब जाँदैछौँ यता मन्दिर।
आउँथ्यो।
झोला लिएर जाऊँ।
ल आउनु पनि के हो फेरि।
यहाँ नामहरू दर्ता गर्नु पर्दो रहेछ।
98 095। हजुर अगाडि आउनु न।
यहाँ रोटो पनि, यहाँ रोटोको टुक्राहरू पनि छ है, त्यो काटेर चलाएको रहेछन्।
भैरव। को हुनुहुन्छ?
यहाँ दिने हो।
यही हो तिमी।
यही हो के?
त्रिशुल ल्याइयो ठुलो।
त्रिशूलहरू थुप्रो रहेछ चढाएको।
नमस्ते।
हाम्रो प्रसाद लाग्नुभयो।
अरू अब खिच्नु है।
के लगेको अहिले?
एउटा रोड जो हुन्छ नि भैरव बाबालाई चढ्ने, त्यो लग्नुहुन्छ कि, अनि तलबाट फेरि यसलाई देवीलाई चढ्छ क्या रेडी। यो रोड हुन्छ नि, यो फेरि देवीलाई तल त्यो श्रृङ्गारको सामानहरू भयो नि, त्यस्तो फेरि तल चढ्छ क्या।
ए अब यो ए भैरव त बाबा हो नि होइन?
उहाँ चाहिँ भैरव हेर बाबा, भैरव बाबालाई हेर।
भैरव बाबाको दर्शन भयो हामीलाई। जय हो। यहाँ पनि 10 रुपियाँ छ, यहाँ पनि चढाएको छ नि दान।
अरू मसँग खोल जानु मम्मी बाबुसँग पापा निबु ल बाबालाई देऊ, देऊ अर्को हातले देऊ, अर्को हातले, अर्को हातले देऊ।
ल बाबु टिका लगाऊ।
ल अलिअलि छ कि
भयो
ल म खिचिदिन्छु हजुर है। जानु अरू डेढ टिका लगाइसक्नु भयो।
आइज।
अब चाहिँ यहाँ
के म खोल्टीमा हालेको छु। माताको दर्शन गरौँ।
ल ल यहीँ छु के, यहीँ छु।
प्रसाद ल्याऊ।
निबु ल ल देऊ त बाबालाई टिका लगाउनु, टिका लगायो ल टिका
ल तिमीसँग छ
मैले उता बाजेलाई त दिनै पर्छ त्यो त।
केही हुन्न
हुन्छ, एउटाले दिए त भयो। हामी त जोडी जोडी हो नि, सबैले दिने जोडी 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 आएको छौँ त। पण्डितजी
यहाँ टिका लगाएर माथि टिका लगायो।
गणपति ध्वजै ध्वजा छ यहाँ। ध्वजा यहाँ चढाउने होइन कि होइन?
बाबु छोरीलाई
लोट्दैन।
बाबुसित छ नि त्यो।
ल भयो छैन गऱ्यो।
जानु हजुर सुस्मिता
5 रुपियाँ रहेछ पनि हुन्छ।
तिमीले गर देवीले
धुपबत्ती छैन होला त्यो लाने हो।
त्यही त धुपबत्ती लिन विशेष बाबु कपडै राख्छ भनेर। यहाँ धुपहरू दिँदो रहेछ त्यो।
सुक्खा धुप दिनुभएको के अरे?
यहाँ खै धुपहरू जलाएको।
ए त्यो जलाएको हुन्थ्यो नि त सिक्का त्यो होइन,
ध्वजा के गर्ने? चढाउ
हजुर अहिले चढाउनु
अहिले जलाउनु
रोटो चढायो।
दसैँको चढाउनु भयो।
5 थियो के अरे?
आऊ बाबा कता पछाडि हुन्छ, जतै सजिलो लाग्छ त्यतै बाँध्नु न। यता बाँध्नु न, अरू यता हेर्नु त, यतातिर बाँधिदिनु भयो भने हुन्छ कि अगाडि।
यता गरे हुन्छ होला। कता कता गएको र बाबु? यता गरे हुन्छ, यता उता कहाँ गएको त्यहाँ?
यहाँ ध्वजा बाँध्ने ठाउँमा हामी पाउँ छोराले ध्वजा बाँध्दैछौँ गाइस।
कता बाबा? उता हेर न, माथि पनि हेर न, कति धेरै पिजन छ गर्दै।
छोराको पनि छोराको नि हजुर चलाएको नि, त्यही भएर मैले
ल ल ल
यहाँ ध्वजा चढाइएको छ गाइस। हामीले जाऊ, यता अझै चढाउने ठाउँ छ।
यहाँ कता अरे
के गर्ने तँ चाहिँ?
आलु भजालाई
मुसा होइन गान्धी
त्रिशूल यही हो ठुलो, सबभन्दा ठुलो भनेको यही हो
यो ठुलो हो नि, कस्तो गर्ने
पत्थर।
बानी हो
खाऊ। ओहो
नरिवल फोड्ने
लाउनु
नारियल पानी हाल्ने।
प्याट्ट म खिचिदिन्छु
त्यहाँनिर
गाइज। यहाँ छोराले नारियल फोड्दैछ अनि नारियल पानी चढाउँदैछ।
अरुणले
नारियल त्रिशूलमाथि
उतैबाट निस्क्यो।
तिमीले दिए त भयो कि।
लाउनु त हजुर।
आउनु टाढो
के गर्ने मम्मी?
मेरो
ए डेलीको
यहीँ दिन्छौँ क्या, यहीँबाट कापा यहीँ भयो। यो परिवार त हामी सबै
ए डेलीले दिइसक्नु भयो।
गाइज अब हामी छतमा जाँदैछौँ फोटो खिच्नको लागि। फोटो खिच्ने ठाउँ छ यहाँ छतमा। छतमा जाँदैछौँ अब हामी गाइज। पूजापाठ सकियो
के गर्छ होला?
फोटो अनि त्यो उसकै जस्तै बिना फ्रेमको जस्तै तपाईँहरूले फोटो मात्रै दिनुहुन्छ नि, पेपर त्यस्तो पनि कस्तो
गाइज। आज मौसम सफा छ, त्यसकारण सुन्दर दृश्य हिमालको, पहाडको हरियाली हिमाल देखिरहेको छ गाइज। यहाँबाट एकदम चिसो छ।
यहाँ उता त्यहाँ जाऊ, त्यहाँ उता जाऊ, त्यहाँ जाऊ।
उता उता उता।
लगाइदिनु त हामीलाई।
गाइज यहाँ भाकलको रोड चढ्दैछ, एकदम ठुलो जसमा पकाएर लिएर आउनुभएको छ पण्डितजीले, भित्र चढाउनको लागि लिएर जाँदै हुनुहुन्छ।
ठुलो रोटा चढाउँदैछन् यहाँ, एकदम
एकदम ठुलो साइजको रोट भक्कल पुरा भएर यहाँ आउने गर्छन्।
तावैसित ल्याएर कडाइसँगै।
गाइज, अब अलि भिड बढ्दै जान लागेको छ। हामीले त भ्याइसक्यौँ, अब फोटोसोटो खिच्दैछौँ। साथीहरू, यहाँ बलि चढाएको बोकाहरूलाई जलाएर तयार गरिँदैछ। ड्रेसिङ चढाएको बोकाहरू।
भैरव बाबाले रक्षा गरून्, मनोकामना पुरा होस्, मनले आँटेको पुगोस्, शुभ यात्रा सफल होस्। परे शरण परे शरण, दर्शन गरे भैरव बाबा रक्षा गरन। परे शरण परे शरण, दर्शन गरे भैरव बाबा रक्षा गरन। तल पर्यो शिवको मन्दिर, माथि गणेश थान, अझै माथि भैरव बाबा कति ठुलो मन, अझै माथि भैरव बाबा कति ठुलो मन। भैरव तिम्रै नाउँमा घन्टी बजे ठाउँ ठाउँमा। शुभ यात्रा सफल होस्, भैरव बाबाले रक्षा गरून्, मनोकामना पुरा होस्।
यस्तो हेर कस्तो घुमेको।
यहाँ नाति निवानको लागि सपिङ हुँदैछ, खेलौनाहरू। नाति निवानको चोइसमा खेलौना किन्दैछन्।
ल ल ल,
एकैछिन भाँच्ने हो,
एउटै हो कि यो? एउटै हो यार, एउटै हो। नै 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 बस, यो 100 रुपियाँ दिनु त एउटा।
दोकानै लिनु खोज्छ उसले त।
ल ल, अब तिमीले त पुरा हेर घुम्छ, हेर यी घुमेको हेर हौ।
अहिले फाल्न सुरु गर्यो,
ओ हो, कस्तो घुमेको, हेर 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 यसमा त
मन परेछ मन परेछ।
यी हेर हेर यी हेर उड्यो हेलिकप्टर। 100 रुपियाँ दिनु न एक्स्ट्रा दियो। हो उड्यो हेर,
के ल्याऊ सुस्मिता?
हेर कति उडेको, यो हेर उही हेलिकप्टर।
गुड
के हुन्छ खानालाई? हो र
गुड हो,
भइ पर्दैन, यही म यही यतिकन बाँधेर गुड यो रेडियो
गुड रे गुड। हामी ओह्रालो झर्दैछौँ यहाँ,
जानु वाला बाटो अर्को, आनेवाला अर्को,
यो आउने अर्को भइरहेछ।
गाह्रो हुन्छ कसरी झर्दैमा सजिलो हुन्छ कि, त्यही भएर।
उकालो के हो
फेरि ट्याक्सीमा आउने यहाँ फर्केर, फर्केर आउने ट्याक्सी।
हजुर नै, अब हामी यहीँ तल झर्दै गर्ने डेडी ट्याक्सी त्यही उता खाना खाने
झोलाले दिन्छन् होला नि तिनले।
यो किन्दै गर त्यो भिडियोमा।
यहीँ खाना खान्थ्यो होला नि तल होइन? यहाँ फोटो हेरौँ पहिला सुरु।
यहाँ पनि बन्दैछ रोटो, रोटो यहाँ पनि बन्दो रहेछ त। प्रधान फोटो प्रधान मार्ट
यहाँ अघि फोटोग्राफरले खिचेको फोटो पाइन्छ फ्रेममा हालेर।
यहाँ रहेछ फोटो आउने।
हामीले लिने एउटा एउटा।
माथि खिचेको फोटो यहाँ बन्दो रहेछ गाइस। फ्रेम पनि लगाइदिँदै रहेछन्। प्रधान रोड घर, रोड बन्दैछ। हामी खाना खान रिसोर्टतिर जाँदैछौँ। भैरव नाथको पाल्पाको भैरवनाथमा आएको, बिहान चिया मात्रै पिएर आएको थियौँ हामी। अहिले चाहिँ धेरै टाइम त भएको छैन, 10 बजेको छ। घरमा त हामीले 12 बजे खाने गर्छौँ, तर यहाँ अब नास्ता पनि नखाएको हुनाले अब खाना खाएर बुटोलतिर फर्किनेछौँ। रिसोर्ट मन्दिरदेखि नजिकै छ, मन्दिर वहाँ माथि छ अनि रिसोर्ट चाहिँ यता छ। यो हो समृद्धि रिसोर्ट।
यहाँ हामीले खाना खानेछौँ समृद्धि रिसोर्टमा।
यहाँबाट हिमाल पहाडहरू देखिन्छ, सुन्दर दृश्य। समृद्धि रिसोर्ट आइपुग्यो, यहाँ हामी जाँदैछौँ। समृद्धि रिसोर्ट घाममा बसौँ। समृद्धि रिसोर्टमा आइपुगेको छौँ। रमाइलो छ पहाडमा, पाल्पाको पहाड मजाको बनाएको रहेछ गार्डन।
भयो त्यही हुन्छ बाबु।
समृद्धि रिसोर्ट यहाँ ड्रोन उडाउनु
कुखुराको मासु गराएको
ल्याएको छु।
यहाँ त हुन्छ बरु।
यहाँ किचन रहेछ यता।
भिडियोले गर्दा फोटो खिचिन्छ यार।
नो नो होइन नो, ऊ मन्दिर त्यहाँ रहेछ, हेर ऊ गरेर हेर्नु पर्यो।
अघि त्यहीँबाट हेरेको थिएँ हामीले।
मन्दिर त्यहाँ छ, त्यहाँबाट यहाँ रिसोर्ट।
भैरवस्थान मन्दिर, अहिले हामी आएका समृद्धि
भैरवथान मन्दिर। ल यहाँ आमा नाति झुला झुल्दैछन् रिसोर्ट, समृद्धि रिसोर्टमा।
कस्तो रमाइलो हो यस्तो।
रमाइलो गर्दैछौँ गाइस, झुला झुलेर समृद्धि रिसोर्टमा भैरव थान पाल्पा।
आखिरमा डबिङ गर्नुपर्छ,
चिसो चिसो छ,
जे जे भन्नुभयो त्यही त्यही लेखेर राख्नु, त्यसपछि फेरि भोइस
जे पाए
चिसो चिसो हावा चलिरहेको छ बिहानको बेलामा, मजाको
ओभर गर्ने।
आनन्द आइरहेछ
घाम लागेको छ।
मजा आएको छ नि
यहाँ,
साथमा हाम्रो नाति निवान छन्, हुनुहुन्छ यहाँ, भेरी खुसी हुनुहुन्छ।
झन् रमाइलो हुन्छ नातिसित, यहाँ छोरा बुहारीसित आउँदा खुसी लागिरहेछ हामीलाई।
हजुर कहाँ बस्ने रहेछु?
लगाए यहाँ निबुको अर्डरमा एक प्लेट मोमो मगाएको छौँ।
यसलाई रुक न, यसलाई दिन्छु भनेर के तातो
यस्तो गरिदिन्छु
निबुले एक प्लेट पुरै खान्छु भन्थ्यो, भातभन्दा छिटो मोमो आयो एक
थाहा पाउनु नि त।
के यस्तो छ कि
प्लेट।
ए
रस छ नि धेरै, त रस पुरै यसलाई त चुइन्छ, पिरो पिरो होला उसको लागि त।
यसको लागि
ल फेरि पा सुरुमै
पा गरे यो पा हालिदेऊ, यो बाबुले खाएको हो न यो।
च्याप्प गर्ने बित्तिकै पा।
ल मैले पनि चाखेँ।
मोमो चाख्दैछौँ।
मिठो रहेछ,
मिलो
मिठो रहेछ है, पाहाडको भयो क्या उता भयो। मिठो होइन बाबा? मिठो मिठो पकाम।
पकाम होइन, अब चाखम भन न।
खाएर मैले कतिवटा
सानो सानो गरेर अरू किन्छु फेरि, सानो बाबुलाई त सानो
समृद्धि रिसोर्टको
सागमा चाहिँ
खाजा खाना।
खानु खानु।
ल ल खानुस्।
ल खाम। ए बाबुको
ल सुरु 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 सुरु,
रोक न, म गरिदिन्छु कि, म गर्छु तिमीलाई।
ल सुरु गर्नुहोस् तपाईँहरू। हजुर
ज्वाइँ
ज्वाइँ। ल हेलो साथीहरू, यहाँ समृद्धिको छेउमै यति राम्रो तोरीबारी रहेछ। समृद्धि रिसोर्टको छेउमै हामी जाँदैछौँ।
यहाँ के ध्वजा कति सबैले ध्वजा बाँध्ने रहेछ त, के को ध्वजा हो?
गाइज, हामी बुटवल फर्किने क्रममा जोरधारामा चिया पिन बसेछौँ। यहाँ विभिन्न किसिमको पकौडा, बटुक, सेलरोटी, माछा, अन्डा, चनाहरू पाइन्छ र हामीले यहाँ प्याक पनि गराएर लैजानेवाला छौँ। गाइज, अहिले हामी जोरधारामा रोकिएका छौँ चिया, बटुक, सेलरोटी, पकौडी लिनको लागि। यहाँबाट प्याक गरेर लैजानेछौँ।
नजिकै होइन ठिक छ क्या मलाई के भयो यता बनाएको खिचौँ न।
कता गाइज, यो बटुकको सामग्री यहाँ पाक्दैछ,
बन्दैछ भन्छ।
बटुक बन्दैछ यता। यो सबै बटुक हो। त्यहाँ आलु उमाल्दैछन्।
हाम्रो मलाई मन लागेको पानी फालेको देखेर।
मलाई मन लागेको क्या, बुटवलमा पानी हामीले गरेको थियौँ।
पानी गएको गई छ, यहाँ खोला बग्दैछ, पानी बन्द गर्नु पर्दैन। गाइज, यहाँ हामीले प्याक गरेर घरको लागि लग्दैछौँ पकौडी, बटुक, माछा।
ठुलो नि मम्मीको टाउको कता।
यहाँ बुढियाले पक्रेको छ।
त भयो जानु चाहिँ।
गाइज, हामीले चिया सिया पिएर बटुकहरू, माछाहरू, फ्राईहरू, पकौडीहरू लिएर अब बुटवल घरतिर लाग्दैछौँ। ल जाऊँ।
उड्ने।
ल गाइज, सिद्धबाबा आयौँ। टनेल यहाँ छ रेडी, टनेल हुने हुन आँटेको छ। देखिएन सिद्ध बाबा यहाँ। जय सिद्ध बाबा। साथीहरू, यति बेला हामी 2 बज्न आँटेको छ र भैरवनाथको, पाल्पाको भैरवनाथ मन्दिरको दर्शन गरेर बुटवल आइसकेको छौँ, घर आइसकेको छौँ। हामी आज बिहानै 3:30 बजे उठेर बुढाबुढी नुहाई धुवाई गरेर बुढीले पूजापाठ पनि गरे, अलिअलि झाडु पोछा पनि लगाएर हामी 6:15 बजे ट्याक्सी हाम्रो हिँडेको थियो। हामी छोरा बुहारी, नाति र हामी बुढाबुढी 5 जना गएको थियौँ पाल्पाको भैरवनाथको दर्शन गर्नको लागि। र बिहानै गएको हुनाले हामी कुनै भिडमा फसेनौँ, लाइन लाग्नु परेन, एकदम पहिलो नम्बरमै हामी पूजा गर्न पायौँ। र फोटोसोटो खिच्दाखेरि त्यहाँ अलिक समय लाग्यो, अलिकति फोटो खिच्दा माथि छतमा गएर त्यहाँदेखि फेरि भिड बढ्न थाल्यो। हामीले हेर्दा हेर्दै लाइन लाग्न थाल्यो मन्दिरमा। अनि हामी त्यहाँको अलि तल समृद्धि रिसोर्ट रहेछ, त्यहाँ गएर फेरि हामीले खानासाना खायौँ। फोटोहरू हामी फोटोग्राफरले खिचेको फोटो फेरि त्यहीँ तल पाउँदो रहेछ फ्रेम हालेर, त्यसको चाहिँ 800 रुपियाँ लिँदो रहेछ एउटा फोटो फ्रेम हालेको। र यति बेला 2 बजी हामी घर फर्किसकेको छौँ। दर्शन हाम्रो एकदम राम्रो भयो, सफल भयो। अनि बाटोमा हामी चिया पिउनको लागि उस जोरधारामा रोकेको थियौँ, त्यहाँबाट हामीले बटुक सटुकहरू पकौडाहरू लिएर फर्केको छौँ। हजुरहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परे एक लाइक अवश्य गर्नुहोला र मेरो च्यानललाई अझसम्म पनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला र साथै लागेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुनेछौँ। तबसम्मलाई बाई।